खै मुला कत्रो छ हेर।
यता चाहिँ यस्तो रहेछ।
म दुखेलाई पनि के के हो के के हो साथी हो, हेर्नु न माइत जाँदासम्म पनि सुख छैन। अब मम्मीले बारीभरि मुला छ भन्नुभयो, मलाई पनि लोभ लाग्यो। त्यसो भए जाम मम्मी जाम, अलिकति डोकोमा मुला उखालेर लिएर आऊँ, म पनि उता घरमा लगेर अचार बनाउँछु भनेर डोको बोकेर मम्मीलाई बोलाउँदै लागेँ बारीतिर। बारीमा कति राम्रो साग है, हेर्दै कलकल साग रहेछ, टिपेर गरम गरम अहिले काँचै खाउँ जस्तो। त्यसमाथि अब मेरो कान्छो छोरो फेरि कहाँबाट आएछ, लड्दै पड्दै धुनमुनिँदै के गर्नु।
तोरी भाँचिन्छ त्यसो।
मैले ढेकाले अरे, आफै जान्छ, मैले ढेकाले भन्छ।
अनि त्यसमाथि तोरी त्यस्तै राम्रो फलेको, हेर्दै कति लोभ लाग्दो। आहा, मेरो छोरालाई चाहिँ फेरि मुला उखाल्न कति हतार परेको।
गाइसहरू, म चाहिँ मुला उखाल्नु गएको छु। कति डर छ मुला। उख्ले एउटा। गाइस, यत्रो आराम साम साग चाहिँ मजाले खाइन्छ होला आज मुलाको। अब यहाँ एउटा लामो रहेछ गाइस, यो चाहिँ लास्ट लामो रहेछ। लास्टै गाह्रो रहेछ है, झट्टैमा जराले। आमा गाइस, लास्ट कति नै उकाल्नु सकिनँ यार। उख्ले तलैसम्म जरा पो रहेछ।
म उखाल्नु खोज्छु, खिच त।
खिच्नु त गाइस, अब चाहिँ क्यामेराम्यानले उखाल्नु गइरहेछ। गाइस, मुला चाहिँ लास्टै लामो रहेछ क्या है।
भाँचिएछ नि।
यसरी नै दुई दाजुभाइ रमाइलो गर्दै मजाले रमाई रमाई मुला उखाल्न थाले। अनि त्यसपछि म पनि लागेँ मुला उखाल्नलाई।
मुला भाँचियो।
अब कुन चाहिँ गर्नु हौ क्यामेराम्यान भन्नु न। क्यामेराम्यान यो त गइहाल्छ ल, यति त।
मुला भाँचो। ल साथीहरू, म चाहिँ मुलाको खानीमा आएको छु। यहाँ त कति कति मुलै भाँचो त। आम्मा, मुला उखालौँ। आ, मुला हेर्नु कत्रो राम, घाँस हेर्नु, साग हेर्नु नि कति हो क्या साग, कति हो क्या यो साग।
राम राम, मैले नि एउटा नभाँचिकन निकाल्दे।
खोइ
यी यत्रो त रहेछ।
कत्रो?
राम राम गाइस, सागहरू त यो भन्दा ठुलो छ। यी लिनु। अब कुन निकालौँ?
अलिक सानो सानो नि उखाल्नु, मन ठुल्ठुलो खोले खुवाउनु पर्यो।
धेरै उयो हुँदो रहेछ क्या यो। आरिसभन्दा ठुलो रहेछ त।
गाइस, मैले चाहिँ
आरिसभन्दा ठुलो।
गाइस, मलाई चाहिँ भोक लागेर यस्तो दाना खाएर
खै मुला कत्रो छ हेर।
लु लु बोका, ल तिमी नै बोका। धेरै मुला उखालिएछ नि त नि राम, यत्रो मुला के बोक्ने?
यो दुईटा चाहिँ म बोक्छु है।
सक्दैन, धेरै सक्दैन हौ। ल हेर त, अहिले उठ्नै सक्दैन यो। अनि
खै उचालिदिनु त डोको अझै।
यता यता तलबाट हिँड्न, यो यताको आलीबाट। पक्यो एकछिन, अहिले हामी हिँड्छौँ अनि हिँड हामी सँगसँगै।
लु हिँड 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 हिँड। लु सबैजना भारी बोकेर।
लु भारी पुग्यो अब। ल आउनु मन पनि। कताबाट भनेको मम्मीले? कताबाट जाने?
हिँड हिँड।
त्यसपछि टन्न मुला उखालेर कान्छो छोरालाई नबोक नबोक भन्दा भन्दै पनि रहर गर्यो। अनि त्यसलाई पनि एक डोको मुला बोकाइदिएर हामी लाग्यौँ घरतिर।
सरेको हामी मुला लिएर अहिले।
यसको डोको एक पाटे बोक्दैछ।
नम्र साह्रै।
लु हिँड।
डोको भाँचिएर जस्तो छ।
क्यामेराम्यान खेतभित्र छिर्दै।
गाइस, क्यामेराम्यान चाहिँ लडेर पुरै घामले भइसक्यो। देखाउनु पर्यो नि त।
ए आलीबाट सिधै पर बाटोमा पुग्छ।
ए अलि सिधै हिँड ल,
पुरै आलीबाट उता ठाडो लाग्ने।
अहिले नामलाई सार्नु पर्दैन, लड्यो भने भइहाल्छ नि। लड्यो म।
के गर्छ?
यहाँ खाल्टो धेरै रहेछ हौ गर्छु।
यहाँ गुरुजीले डोको थाम्नु नसक्दै।
डोको म चाहिँ गलिसकेँ।
भाइ साहब लड्ने भए यही खेतमा लड, अरू खेतमा लड्नु पाइँदैन।
किन
लड्दैन
होला? मरे लुजा मरे बाबा। ए डोकोले त रिभर्स पनि मार्छ। के गर्दैछ? ए मरे मरे। ए उचाल्दै,
नामलाई सार्दैन अनि।
ए उचाल्दैन क्यामेराम्यान। क्यामेराम्यान यत्तिकै भएको, मान्छेले हेल्प गर्नु पर्दैन।
खोइ यो मुला एकपाटे भयो क्या उभि त।
ल तोरीबारीमा त नलड नि फेरि। नामलाई ऊ यो सारेको छैन क्या, उचालेर यता सार्न टाउको उचालेर। त्यसरी अझै सार,
भयो, ढोकै बाङ्गो छ अझै।
अझै बाङ्गो छ, अझै सार्न यता।
अझै सर्न।
टाउको दुखेर
तँलाई यहीँ आएर लड्नु थियो,
भएन भएन, टाउको दुख्यो क्या, बेहोसै भयो।
बिहोसै भएर।
यसरी लड्दै पड्दै मेरो छोरा र म बल्ल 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 डोको बोकेर घरमा आइपुग्यौँ। त्यसपछि मुलालाई धोई पखाली गरेर एउटा नाङ्लो लिएँ र नाङ्लोमा मुला हालेर आमा छोरी भएर मजाले चाना काट्न थाल्यौँ।
मिलाइदिनु। वेट,
नानी नहाल न, यो राम्रो छैन, हेर्दै यस्तो बिग्रेको छ क्या, यो नहाल न, यो नहाल ल।
यहाँ।
अँ यहाँ नहाल न ल। मुला पनि यस्तो दुलो परेको छ, के भन्ने होला हेर्नु। दुलो परे पनि राम्रै छ।
यो दुलो परेको मुला हो।
यसरी आमा छोरी भएर सबै मुलाको चाना मजाले काटिसक्यौँ।
यो मुला मिठो छ ल।
खमा।
मुलाको चाना काटिसकेपछि मम्मीले चाहिँ माथि टाढमा लगेर माथि भारमा मजाले त्यो चानालाई चाहिँ सुक्ने गरी लगेर सुकाइदिनु भयो। ल, यो मुलाको अचार बनाएको भिडियो चाहिँ नेक्स्ट पार्टमा है साथीहरू। हस् त, बाई बाई।